नमस्कार गर्छु। तपाईहरुले केही हिजो गल्ती गर्नुभएको छ। सम्मानित राजनीति इतिहास बोकेका, 100 वर्ष इतिहास बोकेका सम्मानित पार्टीहरूले हिजो भुल गर्नुभएको छ, गल्ती गर्नुभएको छ। कर्मचारी चलाउने तपाईहरुले गल्ती गर्नुभएको छ। समय अनुकूलको के भन्छ ऐन कानुन तपाईहरुले हिजोका दिनमा बनाउनु भएन। आज तपाईहरुले अत्यन्त यो जेनजीको 23, 22, 23, 23, 24 को आन्दोलन केही केही कारण त यो पनि असन्तुष्टिको कारण हो, अन्यथा नलिनुहोस्। म अहिले जो भाषण गरिरहेको छु, जो कार्यक्रममा छु, म महासङ्घको अध्यक्ष भनेको कुनै पार्टीको हुँदैन। म साझा अहिले म महासङ्घको अध्यक्ष, मेरो पार्टी भनेको यातायात पार्टी हो, अहिले मेरो यातायात पार्टी हो। तपाईँहरूको पनि त्यही हुनुपर्छ। यो ब्यानरमा तारकेश्वरमा सम्पूर्ण व्यवसायहरू यहाँभित्र हलमा तपाईँहरूको चाहिँ पार्टी भनेको यातायात पार्टी हुनुपर्छ। बाहिर तपाईँले कसलाई भोट हाल्नुहुन्छ तपाईँहरूको नैसर्गिक अधिकार हो, कुन पार्टीमा जानुहुन्छ नैसर्गिक अधिकार हो। यति कुरा भने मैले, किनभने हिजोका दिनमा यस्ता नियम कानुन नबनाइदिएको कारणले अब अहिले एकदम छिटो सर्भिस खोजेको छ अहिलेको उसले। त्यो हिजोको पार्टीहरूले त्यहाँभन्दा म बोल्दिनँ, धेर बोल्नु भने फेरि अहिले अर्को फन्डा बन्छ, फन्डा पनि बनाउनु हुँदैन, किनभने मुलुक अत्यन्त अप्ठ्यारो अवस्थामा अहिले पनि छ। फेरि मुलुक अहिले एउटा स्पिडमा हिँडेको सरकार छ र सरकारसँग हामी निकै कुराहरू गर्दैछौँ, सिन अनसिन ढङ्गबाट गर्दैछौँ। त्यस कारणले यातायात सुधार्नको लागि पहिला तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब प्रविधि मैत्री यातायात डिएस साहबले भन्नुभयो, पक्का सबैभन्दा सरकारभन्दा पनि एक स्टेप अगाडि गएर बोल्ने तपाईँको अध्यक्ष सरोज सिटौला, प्रविधि मैत्री यातायात हुनुपर्छ, जीपीएस सिस्टम हुनुपर्छ, अनलाइन टिकटमा जानुपर्छ, क्यासलेसमा जानुपर्छ। कुनै दुर्घटना उता बाटोमा हुन्छ, सिसी क्यामेरा हुँदैन, अनि पत्रिकाले यो र यो आएछ अनि त्यो भयो भनिदिएपछि त्यहीँ फैसला बाटोमा। अब त्यसरी हुँदैन, कुनै पनि हालतले 1 2 3 प्रविधि मैत्री यातायात हुनुपर्छ। तपाईँहरूलाई मैले त्यो अनुरोध गरेँ। तर कतिखेर हुन्छ, अहिले भर्खरै हुँदै भइसकेको छैन। मन्त्री स्तरीय निर्णयबाट जीपीएस सिस्टम र यो ड्यासबोर्ड क्यामेरा लगायतको चाहिँ कार्यविधि बन्दैछ के, ठ्याक्कै भने जस्तो ल्याएर यसो टपक्क राखेर मात्रै हुँदैन, त्यसको कार्यविधि बन्दैछ। अहिलेका माननीय मन्त्री सुनिल लम्सालज्यूले भर्खर चाहिँ मन्त्रालय स्तरबाट कार्यविधि बनेर यातायात व्यवस्था विभागमा एक चरणको छलफल हामी गरिसकेका छौँ र सरकारवाला निकायहरू राखेर त्यसको मोनिटर कहाँबाट गर्ने, त्यसको कन्ट्रोल कहाँ हुने, त्यो कुराको कार्यविधि स्पष्ट आउँदैछ। केही दिन केही समयपछि आउँदैछ। महासङ्घले त्यसको सूचना फाल्छ। देशव्यापी रूपमा एक झड्कामा चाहिँ कार्यविधि गइसकेपछि सिसी क्यामेरा लगायत ड्यासबोर्ड सबै कुराहरू जान्छ। तपाईँहरू केही समय धैर्यता गर्नुहोस्, त्यो जानुपर्छ। किन जानुपर्छ भनेदेखि नि तपाईँले एउटा सानो मैले यहाँनिर के देखेँ अहिले भने, यहाँ हेर्नुहोस्, हिजो यो अनिवार्य राख्नु, हिजो चाबेलमा तपाईँहरूले टेम्पो एउटा दुर्घटना देख्नु, टेम्पो यो क्यामेराको कमाल हो। दुईवटा मोटरसाइकल आएर त्यहाँ पुरै रङ साइडमा गएछ, टेम्पूले चाहिँ बचाउँदाखेरि ती व्यक्तिहरूलाई बचाउँदाखेरि आफू डङरङ्गै गाडी फाल्यो, यात्रु घाइते हिजो देख्नुभयो। त्यस कारणले सिसी क्यामेरा भइसकेपछि अब हाम्रो सबै कुराको चाहिँ दुर्घटना कसले गर्यो, दुई पाङ्ग्रेले गर्यो कि चार पाङ्ग्रेले गर्यो कि मेयर साहबको गाडीले गर्यो कि पुलिसको गाडीले गर्यो कि अध्यक्षको गाडीले गर्यो कि कसले गर्यो भन्ने प्रश्न आउँछ। अब चाहिँ सानो गाडी र ठुलो गाडी भन्ने कुरा हुँदैन। ऐन कानुन पनि त्यही ढङ्गबाट आउँछ, जसले गल्ती गर्यो त्यसैको हिसाबले कारबाही हुन्छ। अब हुनुपर्छ त्यही हो त्यो कुरा। अब तपाईँलाई कानुनभन्दा पनि अर्को कुरा छिट्टो के चाहिएको छ तपाईँहरूलाई भने त्यो ताली पड्काउने कुरा चाहिहालेको छ कि तपाईँलाई। अहिले मैले बोलेपछि ठ्याक्कै अघि सुमन गिरी हाम्रो प्रदेश प्रमुखले सबै रियालिटी कुरा राखेपछि तपाईँले तर र ताली भयो। अनि प्रहरी र ट्राफिकले भनौँ भने चाहिँ तपाईँहरूले सडककै मानिहाल्नुपर्ने, चिट काटिहाल्छ भनेर मानिहाल्नुपर्ने। अनि महासङ्घ तपाईँको संस्थाको अध्यक्षले, महासङ्घको चाहिँ प्रदेश प्रमुखले, महासङ्घको अध्यक्षले, महासङ्घका प्रतिनिधिले भनेको कुरा मान्नुभयो भने चाहिँ अभिभावकले भनेको हो मैले मान्नुपर्छ भन्नु के। घरमा तपाईँको आमा बुबाको कुरा तपाईँहरूले मानिदिनु भयो भने ए बाबु त उता झगडा गर्न नजाई, जथाभावी नखाई, यता नजाई बाबु भनेर आमा बुबाको कुरा मानिदियो भने त्यो आफ्नो गार्जेन आमा बुबाले भन्यो भन्ने हुन्छ। तर मान्नु भएन भने के भन्छ भने पल्लो घरकोले ढुङ्गाले हान्छ, पल्लो घरकोले चर्कन हान्छ मानेर भने, अनि उसले भनेपछि मानिहाल्छ, घरभित्र छिरेर चुप्प लागेर सुतिहाल्छ। त्यो भएन। हो यही कुरा के भन्छ भने महासङ्घले अराएको कुराहरू पनि तपाईँहरूले मान्नुपर्छ। राम्रो कुरा हामी भन्छौँ, त्यो राम्रो कुरा तपाईँहरूले लिइदिनुपर्छ।